जय मसीह सम्पूर्ण प्रभुको प्रियजनहरूलाई। यो सुन्दर समय फेरि म तपाईहरुको बीचमा प्रभुको जीवित वचन ल्याएर आएको छु। आजको वचनको शीर्षक छ परमेश्वर नाश हुन दिनुहुन्न भन्ने बारेमा म बोल्न गइरहेको छु। र जब हामी मर्कुस 4 अध्यायको 35 देखि 41 पदमा हामी त्यहाँ पढ्यो भने येशूसँगै येशूको चेलाहरूले यात्रा गरिरहेको अवस्थामा त्यहाँ एउटा ठुलो घटना घट्दछ। ठुलो हुरी बतासले उनीहरू गर्ने यात्रामा समस्या ल्याएको कुरा हामी त्यहाँ पाउँदछौँ। विशेष यहाँनिर जब मर्कुस 4 अध्यायको 35 र पदमा हेऱ्यौँ भने येशूले आफ्ना चेलाहरूलाई भन्नुभएको छ, आओ हामी पारिपट्टि जाउँ भनेर आफ्ना चेलाहरूलाई येशूले आज्ञा दिनुभएको छ। त्यसपछि येशूका चेलाहरूले त्यो आज्ञालाई मानेर येशूसँगै पारी जानको निम्ति उनले डुङ्गा तयार गर्दछन्। त्यो डुङ्गामाथि बसेर उनीहरूले यात्रा गर्दछन्। अनि यहाँनिर हामी के पाउँछौँ भने येशूले बोलाउनु हुन्छ भन्ने कुरा हामी यहाँ पाउँदछौँ। जब उनीहरूको यात्रा सुरु भयो येशूले बोलाइसकेपछि, तर जब हामी 37 पदमा पढ्यो भने यहाँनिर 81 ठुलो समस्या आउँछ। त्यो ठुलो समस्या के हो भने हुरी बतासले गर्दा अनि त्यहाँ उनीहरू बसेको डुङ्गामा त्यो डुङ्गा पल्टिन खोज्छ र त्यो डुङ्गामाथि पानी भरिएर डुब्न खोज्दछ। 81 त्यहाँ समस्या आउँछ। अनि त्यो समस्या आइसकेपछि हामी 38 पदमा हेर्दछौँ, येशूलाई उहाँका चेलाहरूले सहायताको निम्ति के गर्छन्, त्यहाँ येशूलाई उठाउँदछन्। यहाँ भनेको छ येशू तल्लो भागमा गएर सुत्नु भएको थियो, डुङ्गाको तल्लो भागमा गएर भनेर त्यहाँ लेखिएको छ। अनि त्यसपछि चेलाहरूले येशूलाई उठाएर भन्छन्, गुरुज्यू हामी डुब्न लाग्यौँ भन्ने के तपाईँलाई थाहा छैन, के तपाईँ वास्ता छैन भनेर उहाँका चेलाहरूले येशूलाई उठाउँदछन्। जब येशू उहाँका चेलाहरूको आवाज सुनेर उठ्नुहुन्छ, त्यसपछि त्यो तुफानलाई, त्यो बतासलाई अनि त्यहाँनिर 39 पदमा उहाँले हपारेर अनि शान्ति होइजा भनेर हपारेर उहाँले त्यो आँधी र तुफानलाई रोक्नुहुन्छ। अनि त्यसपछि त्यहाँनिर शान्ति छाउँदछ। विशेष हामी यहाँ के पाउँछौँ भने येशूसँगको यात्रामा प्रियजनहरू चेलाहरूमाथि समस्या आएको छ। येशूले चेलाहरूलाई बोलाउनु भएको छ र त्यही बोलाए अनुसार चेलाहरू येशूसँगै एउटै डुङ्गामा उनीहरू यात्रा गरेको थियो। तर 81 समस्या आयो। त्यसपछि समस्या आइसकेपछि उनीहरूलाई येशूले नाश हुन दिनु भएन, तर उनीहरूलाई बचाउनु भयो। कसरी बचाउनु भयो? उहाँका चेलाहरूले येशूलाई पुकारा गरे, भने कि हे गुरुज्यू हामी डुब्न थाल्यौँ, के तपाईँले हाम्रो वास्ता गर्नुहुन्न भनेर उनले त्यहाँनिर पुकारे, प्रार्थना गरे। त्यसपछि प्रभुले उनीहरूलाई बचाएको कुरा हामी यहाँ पाउँदछौँ। प्रियजनहरू, आज तपाईँ र म पनि यो संसारमा जब येशूलाई तपाईँ र मैले येशूलाई ग्रहण गर्यौँ र उहाँको पछाडि जाने निर्णय गर्यौँ र प्रभुको इच्छा अनुसार जीवन जिउने गर्यौँ र उहाँले बोलाएको बाटोमा, उहाँले बोलाएको स्वर्गको राज्यको यात्रामा तपाईँ र म छौँ अहिले। अब यो यात्रामा कति समय र कति बेला हाम्रो जीवनमा अचानक समस्याहरू आउँदछ, अचानक पीडाहरू आउँछ, दुःख आउँछ, कष्ट आउँछ। जसरी यहाँ 81 उनीहरूको यात्रामा हुरी अनि बतास आएर उनीहरूलाई समस्या पारेको थियो, उनीहरूको डुङ्गा डुब्नै लागेको थियो। त्यसरी नै आज हाम्रो आत्मिकी यात्रामा, येशूले बोलाउनु भएको यात्रामा 81 कुनै पनि समस्या हाम्रो जीवनमा आउन सक्छ। अब त्यो समयमा हामी के गर्ने त? त्यो समयमा यहाँनिर हेऱ्यो भने, यहाँको वातावरण हेऱ्यो भने येशूका चेलाहरूले त्यो समय उनीहरूले के गरे? येशूलाई पुकारे, येशूसँग सहायताको निम्ति, येशूसँग मद्दतको निम्ति उनीहरूले प्रार्थना गरे। आज तपाईँ र म पनि आज यो संसारमा छ, हुन सक्छ हामीलाई 81 आर्थिक समस्या आउन सक्छ, 81 कुनै रोग आउन सक्छ, 81 हामीलाई सतावट आउन सक्छ, 81 हाम्रो जीवनमा केही ठुलो अप्ठ्यारा पीडाहरू, यो समस्याहरू आउन सक्छ। त्यस्तो अवस्थामा हामीले पनि परमेश्वर येशूसँग सहायता माग्नुपर्छ, किनकि येशू तपाईँ र म सँगै हुनुहुन्छ। जसरी यहाँनिर पनि डुङ्गामा येशू सँगै हुनुहुन्थ्यो।
डुङ्गा बाहिर उहाँ हुनुहुन्थेन, येशू कुनै अर्को स्थानमा हुनुहुन्थेन, येशू उहाँको डुङ्गा भित्रै हुनुहुन्थ्यो अनि डुङ्गाको तल्लो भागमा उहाँ आराम गरिराख्नु भएको थियो। तर एक्कासी जब आँधी तुफान आयो, उहाँका चेलाहरूले के गरे? पहिला त येशूलाई उठाएर उनीहरूले प्रार्थना गरे। येशूलाई उठाएर, प्रभु येशूलाई उठाएर उनले येशूसँग सहायताको निम्ति बिन्ती गरे, प्रभु हामी डुब्न लाग्यौँ, के तपाईँलाई वास्ता छैन भनेर उनीहरूले प्रभुलाई यहाँनिर पुकारे। आज यसरी नै तपाईँ र मेरो जीवनमा या दुःख आओस् या कष्ट आओस् या पीडा आओस्, त्यस्तो अवस्थामा हामीले पनि येशू तपाईँ र मसँगै हुनुहुन्छ, हामीले पनि के गर्नुपर्छ? येशूलाई पुकार्नुपर्छ। प्रभु येशू हामीलाई यो समस्याबाट छुटकारा दिनुहोस् भन्नुपर्छ। प्रभु हामीलाई यो रोगबाट हामीलाई चङ्गाइ दिनुहोस् भन्नुपर्छ। प्रभु हाम्रो सामने यो समस्या आउन लागेको छ, तपाईँ हामीलाई बचाउनुहोस् भनेर भन्नुपर्छ। परमेश्वर नाश हुन दिनुहुन्न, सधैँ हामीलाई सुरक्षा गर्न चाहनुहुन्छ। अनि प्रभु येशू कहिले पनि हामीलाई बोलाएर आधा बाटोमा हामीलाई छोडिदिनुहुन्न। हाम्रो यात्रा गर्दा हामीलाई हरेक पल हातले डोर्याएर उहाँले हामीलाई सहायता मद्दत गर्नुहुन्छ। जसरी यहाँनिर उहाँका चेलाहरूलाई प्रभु येशूले सहायता मद्दत गर्नुभयो। यहाँ भनेको छ येशू बिउजनु भएर बतासलाई हप्काउनु भयो अनि त्यसपछि समुद्रका छाल र जो तुफान थियो, जो आँधी थियो, त्यसलाई उहाँले हकारेर रोकिजा भनेर उहाँले भन्नुभयो अनि छाल रोकियो र त्यहाँनिर शान्ति आयो। आज प्रियजनहरू, हामीले पनि यो वचनबाट यो सिक्दछौँ कि हामीले पनि हाम्रो जीवनमा समस्या आउँदा परमेश्वरसँग हामीले पुकारा गर्नुपर्छ, परमेश्वरसँग हामीले सहायता मद्दत माग्नुपर्छ। यदि हामीले मान्छेलाई सहायता मद्दत माग्यो भने सायद मान्छेले त्यति बेला तपाईँको सहायता मद्दत गर्न सक्नुहुन्न होला, तर प्रभु येशूले सहायता गर्नुहुन्छ। त्यसैले परमेश्वर हामीलाई नाश हुनबाट बचाउनुहुन्छ। परमेश्वर हामी प्रत्येकजनालाई नाश हुन दिनुहुन्न, किनकि उहाँले जुन यात्रा हाम्रो लागि तयार पारेको छ अनि हामी उहाँको बोलाएको त्यो आत्मिकी यात्रामा छौँ। अनि जब हामीले पुकार्यो भने हाम्रो जीवनमा आएका समस्याहरू, जीवनमा आउनै लागेका सङ्कटहरू, ती तुफानहरू, ती आँधी तुफानलाई प्रभु येशूले हटाइदिनुहुन्छ र हामीलाई बचाउनुहुन्छ। प्रिय, जसरी आफ्ना चेलाहरूलाई यहाँ बचाउनु भयो, त्यसरी आज तपाईँलाई र मलाई पनि बचाउनुहुन्छ। आशिष।